Hello and नमस्ते everyone, it's me Sweta Chhetri. आजको यो भिडियो बनाउनुको पर्पोज टपिक के भनेपछि चाहिँ it's all about good touch and bad touch. Good touch भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ it's safe touch भनेर बुझिन्छ, सुरक्षित टच। अनि पछि ब्याड टचले के बुझाउँछ भनेपछि अनसेफ टच, असुरक्षित टच। अनि पछि टच भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is an act of touching something or someone. कसैलाई छुनु वा कसैलाई केही चिजलाई छुनु, त्यस्तो त्यो एक्टलाई चाहिँ के भनिन्छ, टच भनिन्छ। अनि टचले चाहिँ हामीलाई कुनै टचले चाहिँ सम टच, कुनै टचले चाहिँ हामीलाई कस्तो गराउँछ भन्दाखेरि some touch makes us happy, जस्तो मम्मी ड्याडीकोले हग गरेको, अनि पछि आफ्नो दाजुभाइ बहिनीहरूलाई हग गर्दाखेरि कस्तो फिल गराउँछ भन्दाखेरि चाहिँ ह्याप्पी फिल गराउँछ। अनि कुनै टचले चाहिँ हामीलाई एकदम अफ्रेड गराउने खालको टच पनि हुन्छ। कुनै टचले चाहिँ हामीलाई एकदम रिस उठाउने खालको टच पनि हुन्छ। अनि कुनै टचले चाहिँ चारवटा हुन्छ, के के बुझ्यौँ, स्याड, अनि पछि अफ्रेड, ह्याप्पी र एङ्ग्री बनाउने टचले चाहिँ यस्तो फिलिङ्स दिन्छ। अनि हामीसँग चाहिँ we have parts of our body जुन चाहिँ गुड टु टच, आफ्नो हाम्रो बडीको पार्ट कुनै पार्टले चाहिँ हामीलाई गुड टु टच होइन, कुनै पार्टलाई चाहिँ छोएको राम्रो पनि सेफ पनि मानिन्छ कुनै टचलाई। अनि सम पार्ट्स are there जुनलाई चाहिँ हामीले चाहिँ ब्याड टु टच, त्यो पार्टहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ it's our private part. के के प्राइभेट पार्टमा के के पऱ्यो भन्दाखेरि चाहिँ चेस्ट पऱ्यो, बटम पऱ्यो, अनि पार्ट्स बिट्विन the legs. अनि पछि गुड टचले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ good touch can be hug and kiss from our parents, grandparents होइन। अनि गुड टच चाहिँ it can be a pat on our back होइन, पछाडि टिचरहरूले स्याबास गरेर गुड जब भनेर प्याट गरेकोलाई पनि गुड टच भनिन्छ होइन। अनि it can be आफ्नो साथीहरूसँग ह्यान्डसेक गर्दाखेरि त्यसलाई पनि गुड टचले डिनोट गर्छ। अनि हाइफाई गर्दाखेरि पनि it denotes good touch. अनि ब्याड टच भन्दाखेरि चाहिँ कसैको इन्टेन्सन हुन्छ नि, good touch and bad touch भन्नाले चाहिँ it's all about good intention अनि पछि ब्याड इन्टेन्सन। तर प्राइभेट पार्टमा कसैको पनि गुड इन्टेन्सनले टच गर्ने, स्ट्रेन्जरहरू भयो, साथीहरू भयो, जसले पनि it's not about good इन्टेन्सनले touch गर्ने, त्यो कतै हुँदै हुँदैन। It's all about bad intention. अनि ब्याड टचमा चाहिँ कसैको इन्टेन्सन नराम्रो भएर when someone pinches होइन you on purpose or touch हाम्रो प्राइभेट पार्टमा, अनि it is bad if that touch, अनि ब्याड हो त्यो। त्यो टचले हामीलाई एकदम एङ्ग्री, कहिलेकाहीँ अफ्रेड होइन, एकदम डराउने पाराको नि गराउँछ नि बच्चा बच्चीहरूलाई, मेन्टली हेरास गरे जस्तो पनि हुन्छ त्यो टचहरूले, मेन्टली हेरास गरेर हुन्छ। उनीहरूले कसैलाई भन्न सक्दैनन् यो यस्तो भयो उस्तो भयो भनेर, उनीहरूले आफैसँग राख्छन् अनि सोच्दा सोच्दा it mentally torture गर्छ कि उनीहरूलाई। अनि पछि एकदम डराउने, नर्भस हुने टाइपको टच हुन्छ कि त्यो होइन। अनि पछि हामीले चाहिँ यो सबैलाई ओभरकम गर्नलाई आफ्नो बच्चा बच्चीहरूलाई र सबै स्कुलहरूले पनि अबाउट this all होइन, यो सबको बारेमा चाहिँ बच्चा बच्चीहरूलाई सानैबाट, सानै क्लासबाट होइन, यस्तो क्लासहरू चाहिँ, यस्तो प्रोग्रामहरू चाहिँ राख्नुपर्छ होइन। अनि आफ्नो प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको प्राइभेट पार्टहरूको बारेमा बताउनुपर्छ। तिम्रो यो पार्ट हो, this is your part, so यसको अनर भनेको तिम्रो मात्रै हो, no one has the permission होइन, त्यो permission to touch your private parts. कसैको पनि इन्टेन्सन राम्रो छ नराम्रो छ हामीलाई थाहा हुँदैन, त्यही भएर कसैलाई पनि यो पार्टमा चाहिँ टच गर्नलाई पर्मिसन छैन भनेर बुझाउनुपर्छ। अनि के अरे उनीहरूलाई चाहिँ आफ्नो give them ownership of their own body, आफ्नो बडीको ओनरसिप उनीहरूलाई चाहिँ दिने के, तिम्रो पार्ट हो, यो पार्टमा अरू कसैको पनि उस हक छैन त्यहाँ छुने, यो गर्ने त्यो गर्ने, त्यही भएर त्यो पार्टमा चाहिँ तिम्रो मात्रै, तिमी नै आफ्नो पार्टलाई जोगाउने, आफूलाई दिने उनीहरूलाई। अनि tell them that their body belongs to them, अनि say no to the person who is trying to touch you. आफूलाई छुन आइरहेको छ मान्छेहरू, कोही मान्छेहरू आइरहेको छ छुनलाई भने तिनीहरूलाई नो भन्ने डाइरेक्टली, किनकि तिमी आफ्नो बडीको ओनरसिप तिमी हो भने चाहिँ अरूले छुन आउँदाखेरि चाहिँ त्यति भन्ने हिम्मत पनि।
प्यारेन्ट्सहरूले आफ्नो बच्चामा जगाउनु पर्नेछ। प्यारेन्ट्सको एकदम ठुलो रोल छ यो गुड टच ब्याड टच यो इन्सिडेन्टहरू रोक्नलाई होइन। कति धेरै रेप केसहरू भइरहेछ अनि रेप केसमा पनि सबै बिलो कतिको एज छ भन्दा 14 इयर्सभन्दा तलको छ बच्चा बच्चीहरूलाई। उनीहरूलाई केही थाहा नै हुँदैन, रेप भनेको के हो आजसम्म बुझेको छैन यो त्यो बच्चाहरूले। उनीहरूलाई गुड टच के हो ब्याड टच के हो केही थाहा छैन। त्यही भएर सबैभन्दा ठुलो टिचर भनेको नै प्यारेन्ट्स हो। कति प्यारेन्ट्सहरू हिचकिचाइरहनुहुन्छ आफ्नो बच्चाहरूलाई यस्तो बारेमा बुझाउनलाई, यो भनेको राम्रो हो, यो भनेको नराम्रो हो, यस्तो भनेर छुट्याउनलाई। उनीहरू त्यही भएर आजसम्म उनीहरू छुट्याउनै सकिरहेको छैन कि राम्रो के हो नराम्रो के हो। कोही आइरहेछ फकाइरहेछ, उनीहरू मक्ख परेर गइदिइरहेछ। एउटा चक्लेटको उसमा मान्छेहरूलाई बच्चाहरूलाई किडन्याप गरिरहेको छ, रेप गरिरहेको छ, रेप गरेर मारेर फालिरहेको छ। नेपालको ल भनेको चाहिँ कति धेरै केस आइसक्यो यो लकडाउनमा पनि, अझैसम्ममा पनि एउटा केसले पनि केही नयाँ मुख फेरेको छैन। त्यसैले आफ्नो बच्चालाई सुरक्षित बनाउने र उनीहरूलाई यस्तो हुनबाट बचाउने चाहिँ सबैभन्दा मेन रोल चाहिँ प्यारेन्ट्सले गर्नुपर्नेछ। नलजाइकन आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ यो भनेको के हो त्यो भनेको के हो सबै बुझाउनुपर्छ। 24 आवर्स बच्चाहरूलाई चाहिँ टिकटक टिकटक भनेर दिने होइन। टिकटकमा ल होला कुनै कुरा, तर उनीहरूलाई क्रिएटिभ बनाएको छ छैन नि, उनीहरूलाई कति कुराको नलेज छैन, टिकटकले केही नलेज दिइरहेको छैन। उनीहरूलाई 24 आवर्समा ल दिनु, टिकटक नचलाउने भने होइन, चलाउन पनि दिने, तर हल्का टाइम निकालेर नेपालमा के भइरहेको छ, के हामीले कसरी उनीहरूलाई यस्तो बारेमा बुझाउन सक्छौँ, सम्झाउन सक्छौँ, त्यो बारेमा पनि हेर्न। युट्युब छ अहिले कति धेरै भिडियोजहरू छ यस्तो बारेमा उनीहरूलाई बुझाउनको लागि, सजिलो सजिलो बनाएर उनीहरूलाई बुझाउनको लागि यति धेरै भिडियोजहरू आइरहेको छ, त्यहीबाट उनीहरूलाई बुझाउने कोसिस गर्नुहोस्। मेन रोल भनेको प्यारेन्ट्सको हुन्छ, यो चाहिँ बुझिराख्नुहोस्। Thank you. आजको भिडियोबाट चाहिँ केही कुराहरू सिक्नुभयो होला। Thank you so much.